समाजलाई हस्तान्तरण गरिदिउँ। आरुपोखरी समाजकै नाममा त्यो पैसा बैङ्कमा राखौँ र त्यसलाई अलिकति व्यवस्थित बनाएर चलाउँ। यो दुईटा कुरालाई मैले जोडदार रूपमा चाहन्छु। हामीसँग बाँकी 23 लाख रुपियाँ छ भन्ने यहाँले देखाउँछ। त्यो 23 लाख रुपियाँ अब समाजले यो पनि सञ्चालन गर्नुपर्छ भनेर मात्रै रिजर्भ राखेर हामी 23 लाख रुपियाँ राखेर बस्न आवश्यकै छैन क्या।
अङ्कल नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ?
त्यो 23 लाखले हामी अर्को काम गरिदिउँ न समाजमा। एम्बुलेन्स यहाँलाई चलाउनुहुन्छ त्यहाँबाट किसानको मुखिया सरकार हो, त्यहाँ पैसा उहाँले चलाउनु त हामी त्यसैको लागि
प्लेट ल्याएर बाँड्नु पाएको हुन्छ। प्लेट मात्रै म बाँड्नु
किनभने त्यो 23 लाखले अरू काम गरौँ। आवश्यक पनि हाम्रा साथीहरूले त्यति बेला जुटाए, अहिले पनि त अलिअलि त जुटाउँछन्, फेरि जुटाउला, आवश्यक पर्छ जुटाउँला। 2-5 हजार, 1 हजार, 2 हजार दिनु सक्ने साथीहरू हुनुहुन्छ, गरौँला। त्यसले गर्दा फर्दर काम पनि गर्न सक्छौँ। अब त्यसैको लागि एउटा सेतो हात्ती बनाएर बस्नु हुँदैन होइन। यो दुईवटा कुरालाई म जोरदार मागको रूपमा राख्छु, एजेन्डाको रूपमा प्रस्तुत होस् भन्ने मेरो चाहना छ। त्यो लिखित रूपमा एजेन्डाको रूपमा लिन सक्छ भनेदेखि म एजेन्डाको रूपमा नै लिन्छु, नत्र यो एजेन्डाको रूपमा नै डिस्कस होस् यो दुईवटा कुरालाई मेरो चाहना छ। अर्को कुरो, अब हामीले यो बन्द सत्र नै यसैमा गर्छौँ, कार्य समिति चयनको कुराहरू। कार्य समितिमा जो साथीहरू हुनुहुन्छ केही 2-4 जना 5-6 जना मात्रै खटेको मैले अनुभव गरेको छु। केही साथीहरूले गर्दाखेरि अब उपाध्यक्षज्यूले आरुपोखरीको बारेमा थाहा छैन भन्नुभयो, उहाँले आफैलाई व्यङ्ग्य गर्नुभयो मेरो सोचाइमा, किनभने उहाँले थाहा पाउनु पर्थ्यो उपाध्यक्ष भएको मान्छे मान्छे जान्नु पर्थ्यो, बुझ्नु पर्थ्यो। होला आज उहाँको समस्या छ फेरि, मतलब उहाँले चाहिँ के गर्नु भएन भन्ने होइन, तर उहाँको समस्याहरू व्यक्तिगत छन्, सुरेशजीको आफ्नो समस्या होला, साइरामजीको आफ्नो समस्या होला, भूपेशजीको आफ्नो समस्या, प्रत्येकका आफ्नो आफ्नो समस्या होला। समस्याका बावजुद पनि हामीले समाजसेवा गर्नु छ। जो साथीहरू टाइम दिनुहुन्न नि, अब आएर चाहिँ नाम अहिले दाइले भन्नु किन कमी एउटा पदको लागि नाम राखेको।
ए दाइ लाइभ हालेर लाग्नुभयो कि क्या यार?
जो साथी खट्न सक्नुहुन्छ, तपाईँ इकोनोमिकली साउन्ड हुनुहुन्छ, तपाईँ 2-4 दिन सामाजिक सेवामा हिँड्दा पनि तपाईँको अफिस अथवा तपाईँको जागिर जाँदैन, बिग्रिँदैन, तपाईँ त्यो रूपमा साउन्ड हुनुहुन्छ भने बल्ल संस्थाको नेतृत्व गर्न आउनुहोस्, अनि तपाईँले संस्थाको बारेमा सोध्न सक्नुहुन्छ। सुरेश भाइले त मैले मिटिङमा अध्यक्ष बनेको टाइम भएन है भने हो पहिला, मतलब उहाँले असुक्षम काम गर्नु भएको भन्न खोजे होइन। मैले भन्नु खोजेको के भने उहाँले आफ्नो समस्यामा पनि भुक्नुभयो, मलाई